गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज त यार के साह्रो हुस्यो, आमामामामा। केही नदेख्ने अवस्था छ हाइवेतिर, हेर्नु त अवस्था यस्तो छ। तर आजको राइड चाहिँ हाम्रो पहाडको छ। अब जाँतेतिर, जाँते ज्यामिरेतिर हुँदै अब लेटाङतिर हामी जाने हाम्रो योजना छ। तर आज यो तराईमा बाटो देखिने अवस्था छैन है साथी हो। आमामा, बाटै नदेख्ने अवस्था छ साथी हो। पुरा सेफ्टीको साथ हामी अगाडि बढिरहेको छौँ, सेफ्टीको साथ। के साह्रो हो, त्यो नसकिने साथ त बिजोग छ साथी हो। र पनि साइकल कुदाउनु चाहिँ छोडिँदैन। आजको राइड चाहिँ हाम्रो बबाल हुनेवाला छ साथी हो। यस्तो जाडो छ है, सेफ्टीको साथ हामी।
Welcome छ है साथीहरू हाम्रो नयाँ भिडियोमा, होइन?
नयाँ भिडियोमा स्वागत छ।
स्वागत छ।
भन्दै अब बाटोको अवस्थाहरू अब देखिहाल्नुभयो। लास्टै हुस्से लागिरहेछ यार, आमा।
यस्तो तयारीमा जाँदैछौँ कि आजको मौसम हेरेर चाहिँ पुरा प्याकिङ भएर जाँदैछौँ हामी।
तर मलाई लाग्छ कि भाइ, यो हुस्से यो माथि जङ्गलसम्म मात्रै हो।
ए।
त्यहाँदेखि माथि जाँते उक्लेपछि त फेरि क्लियर छ भने हेर न।
होला।
किन अहिले पाहाडतिर हुस्से लाग्दैन नि त। अब यहाँको हुस्से यस्तो लागिरहेछ होइन। तर पनि यो के हो, यो हाम्रो नसा भइसक्यो नि। यो साइकल चाहिँ यो न गर्मी न जाडो हामीलाई त केही मतलबै हुँदैन त हौ। यो के भएर यस्तो भएको?
यो हाम्रो एउटा मनदेखिको एउटा इच्छा हो क्या। इच्छालाई चाहिँ, इच्छामा चाहिँ जे पनि गरिन्छ अरे क्या।
हो।
त्यस्तै हो, न जाडो न गर्मी न घाम न पानी, होइन?
हो।
हामी मौसमलाई च्यालेन्ज गर्दै हामी हिँडिरहेछौँ।
हिँडिरहेछौँ, अझै अगाडि बढ्नेवाला छौँ। यहाँ हाम्रो एकजना साथी परिरहेछौँ, एक दुईजना। अब ढिलो ढिलो जाने भन्ने गरेको, तर ठिकै छ। यस्तो 7 बजी त ल सक्यो बज्यो, तर पनि अझै हुस्से छ यार, गाह्रो छ आज अवस्था। हाम्रो चाहिँ जीवन साथी भन्दा पनि साँच्चै प्यारो छ यो साइकल त। जीवन साथीहरूले लास्ट फेरि चित्त दुखाउँछ होला होइन। जीवन साथी पनि आफ्नो एउटा ठाउँमा छ, यिनीहरू झन् यिनीहरू पनि एकदम ठाउँमा छ, आफ्नो राखिरहेछन्। त्यहाँ टोपी त्यहाँ एक्स्ट्रा राखिरहेछ। यहाँ दाइ कान्छा दाइको साइकल के हो, बिजोग अवस्था राखेको छ यार, पुरा साङ्ली लाएर। अरू साथी थुप्रै रहेछन्। अवस्था यस्तो छ, वार्मअप हुँदैछ केटोको अब। अनि आम्मामामामा, आज त झन् साह्रो हुस्से त यार, यस्तो बाक्लो छ कि, यस्तो बाक्लो छ कि आँखै नदेख्ने अवस्थाको छ हौ। यो हाइवे हिँड्दा लास्टै गाह्रो छ, फेरि गाडी नै देखिँदैन, गाह्रो छ। हाम्रो भाउजू नमो ओम नमो शिवाय गर्दै हुनुहुन्छ। यस्तो छ। यो नेपालको पुरानो बस हो र, डिजाइन खतरा छ त यार यसको नि। यो पुरानो बसलाई नै कलेज बनाएको रहेछ नि, कलेजको। ओहो, यस्तै छ साथी हो। अब तर धेरै न 10, 15, 20 मिनट साइकल कुदाएपछि जिउ तातिहाल्छ। साइकल त एकै कलरको हुनु भयो यार, राम्रो छ। तर टोली अब निस्किन लाग्यो। अब ठ्याक्कै आजको यात्रा हाम्रो पहाडको हुनेछ। आज चाहिँ हामी तिनजना मात्रै भइयो। एकजना साथीको चाहिँ हाम्रो खोइ को आफन्त बिरामी भएर इमर्जेन्सी हस्पिटल जानु पऱ्यो र हामी तिनजना मात्रै भइयो आज चाहिँ। तर रमाइलो हुन्छ, साइक्लिङ भन्ने बित्तिकै फाल्टै खालको रमाइलो भइहाल्छ नि। ल टोली हिँडौँ अब अगाडि। खै झोला दाइको नि हो, ल ठिक छ, झोला हाम्रो छ। आम्मामामामामामा। हेट, कहाँ पुग्यो है केटाहरू? केटो लास्टै लागिरहेछ है हुस्से पनि। यो टोपीले नछोडि न, चिसोले नसकिने छैन यार। एकछिन मात्रै हो हुन चाहिँ। साथीले साथी नदेख्ने अवस्था छ जङ्गल एरियामा झन्। आमामा। के हौ? हराइन्छ है।
साइडमा कुदा गाडी देख्दैन यस्तोमा। के हो यहाँ, के झर्न आँट्यो? दाउरा पो हो के हो? हिँड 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 बिस्तारै। हिजो बेलुका हात्ती निस्क्यो रे। हो त, यहाँ पहिला रहेछ यार यहाँनिर। हट, टेन्सन भइगयो नि फेरि मलाई। बेलुका बेलुका दाइ, तर बेलुका पनि हिँड्दो छ नि धेरै हात्ती। दिउँसो चाहिँ अब कहाँ सुतिसक्यो अब यतिखेर। हाम्रो गणेश भगवान्हरू यो बाटो हिँड्नुभयो अरे भन्ने कुरा दाइले जानकारी दिइहाल्नुभयो। यहाँ ढ्याङ्ग्रो भइसक्यो यार, अब ठ्याङ ठ्याङ टेन्सन हुँदो रहेछ नि यस्तो भन्न सुन्दा त फेरि। ठिकै छ, म आफ्नो बाटो हिँड्नुहुन्छ, के गर्ने त। ओहो हो हो, को कान्छा दाइको? कान्छा दाइको अनि साइकल बवाल बनाइसक्यो नि त यिनीहरू त नि।
कान्छी दाइको मैले के चाहिँ अब देखेँ भने अब कान्छी दाइको ह्यान्डल बार चाहिँ झुक्नु पऱ्यो क्या, यस्तो खालको लाउनु पऱ्यो, दामी हुन्छ तपाईँको।
अह।
तपाईँको त्यसको पनि ह्यान्डल बार देख्नु,
यो
कस्तो नराम्रो यसको ह्यान्डल बार चाहिँ कस्तो राम्रो।
त्यसले पो दामी दिएछ नि त्यो सिलित्तै।
सिलित्तै देखेको होइन, राम्रो देखेको। अनि यो अलिक धेरै निहुरिनु पर्छ त्यो।
त्यो एक्सी च्याम्पियनको लागि हो नि त त्यो नि। के साह्रो हो हुसे आज त हौ। तर यस्तोमा गल्न चाहिँ गलिँदैन हौ खासै, गर्मी जस्तो क्या। के साह्रो हुसे साथीहरूलाई हेर्नुहोस् त, हुसे के साह्रो। आम्मामा, यो पुस्ता त हुसे थिएन, माघमा पनि खतरा लाग्यो त दाइ। बाटै नदेख्ने अवस्था छ आज चाहिँ। अब हामी चाहिँ आज खासमा घाम ताप्न लागेको हो। अब यता मधेसमा जाडो बढ्यो, त्यो हामी पहाडको यात्रा निस्केको छौँ। अब ठिक छ, आज उँभो घाम पाइन्छ होला।
हेलमेट छोप्ने टोपी रहेछ दाइको।
यो टोपी त बवाल छ नि त, हावा छिर्दैन नि त। ए दाइको पनि हो, छोप्नु। तिम्रो पनि हुन्छ त हौ। तिम्रो पात चाहिँ त्यो भिडियोमा रेकर्ड गर्नु परेछ हौ। विश्व तोड रेकर्ड तोड्छ होला हौ। पङ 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 दिन्छ त नन स्टप। हाम्रो ग्रुपको पद्मा चाहिँ त सञ्जय हो, लास्ट पात छ यार। ऊ पाद्न आँट्यो फेरि झाँक्री।
यो पहेँलो ज्याकेट लगाउने मान्छे, यही मान्छे हो पदुवा पथरी साइकलिङ ग्रुपको पदुवाको अध्यक्ष है। कसरी म भन्नु, पुरा सिट झरिरहेछ है जङ्गलतिर।
भयो नि त होइन।
अँ अहिले त राम्रो पिच हो नि यो, तर धेरै खप्दैन यो पिच, टिप्पर कुदेको कुदै गर्छ यो टिप्पर र ट्र्याक्टर साह्रो बाटो बिगार्छ क्या। हो सञ्जय अगाडि भिडियो खिच त एउटा, यो फेरि निकाल्नै गाह्रो हुन्छ यार। यसरी रोकौँ कहाँ त, यसरी रोकौँ त हो। यस्तो मुभमेन्टमा त क्याप्चर गरिराख्नुपर्छ क्या। सञ्जयले अगाडि बबाल क्यामेरा हान्छ उसले। सेल्फी स्टिक चाहिन्छ के हो साँच्चै नि?
चाहिन्छ नि हौ।
सामानको कति बोक्नु भनेर छ नि त, छ मसँग, तर लुते खालको छ त्यो, भाँचिन्छ।
काम भइहाल्छ।
म अगाडि सट्टै यस्तो सजिलो हुन्छ नि त होइन।
त्यो त एक साइड भइरहेको।
अँ कान्ता साइकल धेरै भयो नि त नि। त्यो यो साइकल जाने बानी भयो त धेरै नजाँदा जाउँ जाउँ पो लाग्छ त हौ, होइन दाजु? म त प्रायः जसो हानिरहेको छु साइक्लिङ।
यो जाइन्टको कलर अलिक मिठो भएन।
कलर ओरिजिनल कलर यही हो अनि।
भिडी कलर चाहिँ बबाल
अँ ओभर सुहाएको छ हौ। त्यो दाजु ड्रेस पनि आज बबाल सुहाउनु मिलाउनु भएछ, ठ्याक्कै कालोमा होइन, सेतो जुत्ता अनि टी सर्ट पनि बबाल थियो। लास्ट ह्यान्डसम दिएछ नि दाइलाई आज। दाइले त खासमा 29 साल कुदाउनु पर्ने हो, हाइट छ नि त। सञ्जयलाई पनि 29ले हुन्छ हौ। 29को छ भने चाहिँ बबाल देख्छ। अँ
जङ्गलको बाटोमा कि त्यो माथि काँटी छ नि, साइड त्यहाँदेखि खिच्नुपर्छ कि दामी देखिन्छ, ठ्याक्कै खुला देखिन्छ नि।
अँ
अहिले त बाटो अँगारेमा देखेर गीत पनि देखाउँदैछु गाडी हो।
कुन गाडी हो? बाइक होला यो। यो पछाडि बस्ने त मर्नु भएर होला मान्छे चिसोले। तर जाडो त्यस्तो छिराउने जाडो त छैन हौ।
हावा
अँ हावा चाहिँ चलाएको छैन मात्रै हो। हावा चल्दा त बवाल चिसो हुन्छ नि फेरि। सुरेशसँग म यो बाटो साह्रै हिँडेको, धुलो बङ बङ माछाहरू ढुङ्गा यत्रो यत्रो बङ बङ उफ्रिँदै। एकपल्ट माथि धान खेतीहरू उँधो झरेको, मृगहरू माछालाई झन्डै लडायो मृगले।
कस्तो
अँ हो, यस्तो जङ्गलमा फुत नि हामफालो, एउटा मात्रै होइन नि त नि। सुरुमा त्यो ठुलो सिङ भएको नि दारे त्यो, अनि अलिक मसिनो 5वटा कि 6वटा निस्क्यो एकै तालमा। अँ पुरा त्यो ग्याङ ग्याङ हिँड्दो छ क्या। अनि एउटा यत्रो यत्रो सानो बच्चा पनि थियो, पक्रिनु
अझै मान्छे
मान्छे त अघि कहाँ यतिखेर मान्छेले अघि भारी पुर्याइसक्यो अरे, हामी मात्रै बल्छी गएर। यो मक्की गएको थियो रहेछ, यो त काटेकै रहेछ। यसले त हो त है, सधैँ भारी पुगेछ आन्टीहरूको। खै भित्र यो त सानो सानो लडेको छैन त हौ। यता पनि त ऊ छ हो, त्यो सखुवा पो लडेको छ त, उयो सखुवै हो होइन?
मान्छेलाई पनि काम्दो रहेछ त नि
हँ?
काम्दो रहेछ क्या यमराज।
यो यमराजदेखि नडराउनु त को चाहिँ छ होला हौ। हाइवेमा बसवालाहरू त अघि साइड गर्छन्।
अब यो मोबाइल पार्सलहरू त केही हुँदैन, त्यो लडिजाँदा के
फलामै फलाम हुन्छ नि। तर आज केटाहरू बिस्तारै कुदिरहेको छ, हुस्याले होला, बिस्तारै कुदिरहेछन्। हामी छोटो छोटो मात्रै कुदाइ हुँदैछ हौ। भेना गाडी हो के हो?
बाटा भेला त पर बेसकोमा पो आयो अरे।
ए हो र,
धोतीहरू आयो दाइ, मोबाइल सेकेन्ड ह्यान्ड खोज्नु हिजो
आएको थियो
कति आउनु
3जना कि 4जना थियो, 3जना होला हौ।
के भन्छ?
सेकेन्ड ह्यान्ड छ भने छैन भन्दै।
अब अर्कोचोटि आयो भने चाहिँ अर्कोचोटि आयो भने कि सेकेन्ड ह्यान्ड छ भने मेरा मात्रै छ भन्ने
अँ त्यसो भन्नु।
ए त्यो मुजीहरू च्याखे क्या दाइ, च्याखे हान्दै हिँडेको।
ए अँ अँ
लगभग कति एरिया जति पनि मोबाइल पस्छ नि सब भागिसकेको क्या तिनीहरू।
अँ ए सबै पुगिसकेको।
मेरोमा हाम्रोमै मात्रै आएको थियो।
यी राति चोर्ने त होइन तिनीहरू, चोर्छन् पो, धोतीहरू त खतरा हुन्छ नि फेरि।
यत्रो प्रहरी हुँदा हुँदै यहाँ एकछिन यसरी गर्दा कसरी हान्थ्यो छुरा घरमै बसेर छुरा हान्थ्यो होइन।
हो हान्थ्यो त,
तर मान्छेलाई नेपाल प्रहरी भएको भए, नेपाली फौज भएको भए सक्दैन थियो भेट्न पक्कै पनि।
कहाँ सक्थ्यो
तर इन्डियन फौजले चाहिँ 7 घन्टा भेटाइदियो।
7 घन्टामै।
त्यस्तो खतरा। उतापट्टि गएछ त्यो दुईवटा छोरा छ, छोरापट्टि गएछ।
अँ अँ
त्यहाँनिर काम गर्ने हेर्ने छोरा नानी हेर्नेलाई चाहिँ
अँ
करोडले।
अँ।
कराउँदाखेरि सैफ अली खान कुद्दै कुद्दै आएछ। आउँदाखेरि दुईजनाको हातमा हात पऱ्यो होला, छुरा निकालेर हानिदिइहाल्यो।
ओ छुरा त्यो तयारीको साथ गएको रहेछ क्या तिनीहरू। अनि त्यस्तोमा त नि
चोरहरू त दाइ जहिले रेडीमा हुन्छ,
रेडीमा हुन्छ नि,
लाम्मै हानेर लानु भने सकियो क्या।
हो नि।
चोरहरूसँग चाहिँ अलिक प्याजी हुन्छ।
अँ
अनि मान्छे नै मान्छे।
तल
बाँची पनि त्यो छुरे छ नि छुरी,
अँ
त्यो पनि पो भित्रै अड्किरहेको अरे, कस्तो हान्ने
ए भित्रै पो
नयाँ जीवन हो नि।
हट डरै दिएको रहेछ नि यार।
उठेर कति हो 3 घन्टापछि होस आउँदाखेरि क्या के भन अरे,
अँ अँ
सैफ अली खानले डक्टरलाई भन अरे क्या,
अँ
के म सुटिङ गर्न सक्छु भन्यो अरे होइन।
अँ अँ
अनि अर्को चाहिँ के म जिम हान्न सक्छु भनेर भन्यो अरे।
आमामामा
त्यो उसलाई पिर भएको नि होला होइन।
अँ पिर भयो नि उसलाई, त्यहीमा चिन्ता थियो क्या, डक्टरले सक्छ भन्थ्यो होला नि।
हुन त उसँग 1200 करोड 1200 करोड छ नि सम्पत्ति त।
अझै कति लोभ लागेको मान्छेलाई,
अब उसको छोरी उसको छोरा अब आइहाल्छ नि लाइफ, सब त्यतैपट्टि जान्छ हो क्या।
आउँछ नि। अँ
फिल्ममा जान्छ जाइहाल्छ।
गइहाल्छ नि, कलाकार भइहाल्छ नि त।
सलमान खानलाई
सलमान खानलाई एट्याक गरेको हो र? सलमान खानलाई ए धम्की चाहिँ दिएको
धम्की हानेको नि लोरेन्सले।
फेरि इन्डियामा।
यसै हल्लाइदिएन त।
हो इन्डियामा फेरि सानो सानो डनहरू सम्झन्छ नि त्यो।
अब फिल्मको डनहरू जस्तो छ नि इन्डियामा।
अँ पिपल पनि छ त नि यो होइन।
यमराज अरे 60को स्पिडमा जाने, 60को।
अँ मैले भिडियो क्याप्चर गरिरहेको छ कि के हो जाँठो भिडियो। हाम्रो चाहिँ यो ठाउँ चाहिँ जहिले पनि पानी पिउने जक्सन हो।
सिजन आयो सुपारीको।
एक बोतल पानी चाहिँ हामी तिनजनाले सकायौँ।
अहिले कसरी बिक्री हुँदैछ किलोको सुपारी?
हजुर, खोइ पोहोर त 50 लगाइदिएको कसरी भन्नु।
कसरी काँचो?
यो के चोक हो दिदी?
पहिला कसरी लानु
यहाँनिर के भन्छ हौ, श्रीजङ्गा ए के रे, होइन होइन होइन, जङ्गल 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 चोक भन्दैन अब त्यो
देवकोटा?
जङ्गली चोक।
विद्या जङ्गल जङ्गल चोक भन्छ।
जङ्गल चोक दिदीको ठाउँमै जङ्गल चोक भन्छ।
जङ्गल। अँ
हाम्रो दिदी चाहिँ एकदम मेरो दोकानमा आइराख्नुहुन्छ, दाजु दिदी नै एकदम पुरानो कस्टमर हो।
अँ
फेरि म पनि उहाँहरूकोमा कस्टमरै हो अहिले। यस्तै छ यहाँ त अलिक हुस्सो कम्ती रहेछ, तलतिर जङ्गलतिर लास्टै यत्तिकै आँखै नदिने छ। यस्तै छ। अब हामी अझै निरन्तर अगाडि बढ्दैछौँ। अब आज हेरौँ ज्यामिरे हुँदै समला पुगिन्छ होला। समला ज्यामिरे चाहिँ पुग्नुपर्छ आज। दाजु कहाँ जानुभयो दिदी आज?
दाजु गाउँमै जानुभएको छ होला, ससुरालतिर।
ए ल, ए